सबैमा हार्दिक हार्दिक नमस्कार। म हुँ ज्योतिषी रविन्द्र पराजुली। आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु। 2082 सालको फागुन महिनामा कर्कट राशि भएका व्यक्तिहरूलाई कस्तो छ? कर्कट राशि भएका व्यक्तिहरूको समग्र पक्ष, स्वास्थ्यको कुराकानी गर्छौँ हामीहरू, शिक्षाको कुराकानी गर्छौँ, कर्मको कुराकानी गर्छौँ, त्यस्तै गरी देश विदेशको यात्रा के कस्ता छन्, वैवाहिक जीवन कस्तो छ, भाग्य उन्नति प्रगतिको दृष्टिकोणले यो फागुन महिना कस्तो रहला, शास्त्रीय ज्योतिष हिसाबले तपाईहरुलाई ज्योतिषीय परामर्श, त्यस्तै गरी यो राशिफलको कुराकानी हामीहरू गर्न उपस्थित भइसकेका छौँ। यदि यहाँहरूको कर्कट राशि छ भने यहाँहरूले ध्यान दिएर सुन्नुहोला। कस्तो छ त ग्रह गोचरको अवस्था? कर्कट राशि भएका व्यक्तिहरूलाई चन्द्रमाको अवस्था पञ्चम स्थानमा बसेको छ। जस्तै पञ्चम स्थानमा चन्द्रमाले के गर्छ? कार्य नाशम तनय गृहगो वित्तलाभम च षष्ठे भन्छ। कार्यक्षेत्रमा नाश, कार्यक्षेत्रमा हानि नोक्सानीको समय बन्छ यो महिनामा। कार्यक्षेत्रमा महिनाको सुरुवात बिन्दुमा मात्रै, सधैँ महिनाभरि नै होइन। त्यस्तै गरी सूर्यको प्रभाव चाहिँ शत्रु गृह भएर अष्टम स्थानमा सूर्य, बुध, शुक्र, राहु अष्टम स्थानमा बसे, जुनद्वारा चाहिँ कार्यक्षेत्रमा विभिन्न प्रकारका कष्टहरू आउने खालको योग बन्छ। अष्टमस्थ ग्रहहरूले पीडा अष्टमगः करोति पुरुषे भन्छ। हरेक क्षेत्रमा पीडाहरू, कष्टहरूको योग बनेको छ कर्कट राशिलाई। त्यस्तै गरी बोलीको प्रभाव घट्ने, धनका क्षेत्रहरूमा बन्द हुने, धनको बहिर्गमन यानि कि आउटपुट बढी हुने, बोलीको प्रभाव खस्कने आदि इत्यादिका कुराहरू। त्यस्तै गरी हेल्थ इस्युजहरू आइदिने, हेल्थ इस्युजमा पनि ढाड कम्मरसँग रिलेटेड केही प्रब्लमहरू आइदिन सक्छन्, ती कुराहरूलाई ख्याल गर्नु पर्यो। भाग्यस्थानमा भएको शनिको योगले गर्दा भाग्य निर्माणमा अत्यन्तै कठिनाई आउने खालको परिस्थिति पनि तपाईलाई बनेको छ यो महिनामा। र भाग्यस्थान नवम स्थानमा बसेको शनि, नवम स्थानमा बसेको शनिले शरीर पीडाम निधने च धर्मे धनक्षयम भन्छ, धनको क्षति गराउँछ र धर्म कर्म भन्दा आस्तिक बुद्धिभन्दा नास्तिक बुद्धिको विकास गर्छ। र कर्मस्थानको मालिक मङ्गलको प्रभाव चाहिँ सप्तम स्थानमा माङ्गलिक युक्त बन्यो, जुन वैवाहिक जीवनको लागि त्यस्तै गरी प्रेम जीवनको लागि पनि अलिकति केही कष्टदायी बन्न सक्छ। तर राजनैतिक जीवनको लागि, त्यस्तै गरी चाहिँ नेतृत्व गर्ने जीवनका लागि तपाईँ पनि कुनै पनि कम्पनीको चाहिँ नेतृत्व गर्ने पदमा हुनुहुन्छ, त्यहाँको सिनियर पोस्टमा हुनुहुन्छ भने तपाईँलाई फेरि यो महिनामा शक्ति, साहस, तेज, ऊर्जा र जोस जाँगर भने तपाईँलाई थपिनेछ। र कर्मक्षेत्र पनि उन्नति प्रगतिको दृष्टिकोणले राम्रो छ। कामका सिलसिलामा तपाईँलाई यो महिनामा लामा यात्राहरू, वैदेशिक क्षेत्रका योगहरू बन्न सक्छन् र आय आम्दानीमा केही सुस्तताहरू पनि अवश्य पनि आउनेछन्। र बृहस्पतिको बाह्रौँ भावको स्थितिले गर्दा जस्तै तपाईँ पश्चिम देशको यात्राहरूको लागि केही मेहनत गरिरहनु भएको छ भने, यानि कि युएस, युके, क्यानाडा आदि देशहरूका लागि तपाईँ चाहिँ कोसिस गरिरहनु भएको छ भने यो महिनामा तपाईँलाई चाहिँ फेरि ती देशहरूबाट भने केही हानि क्षतिको समय बन्न सक्छ। तपाईँलाई यो महिनामा चाहिँ पूर्व, दक्षिण आदि देशका यो यात्राका सम्भावनाहरू बन्नेछन्। लग्न अनुसार तपाईँलाई पहिलो महिनाको पहिलो हप्ता यानि कि 7-8 गतेसम्म भने केही चिसाका समस्याहरूले, स्वास्थ्यका पीडाहरूले ख्याल दुःख दिन सक्छन्, ख्याल गर्नुहोला। समग्र पक्ष राम्रो छ। तपाईँलाई यो महिना अझै राम्रो दोष निवारणका लागि तपाईँले भगवान शिवजीको आराधना गर्नु प्रभावकारी हुन्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नु प्रभावकारी हुन्छ। त्यस्तै गरी तपाईँलाई चाहिँ 4, 8, 12 जोर अङ्कहरू तपाईँलाई राम्रा देखिएका छन् र विशेष गरेर चाहिँ 11, 3, 3, 11, 8 चाहिँ 9, 3, 11 र 9 यो अङ्क चाहिँ तपाईँलाई अशुभ रहेको छ। तपाईँको लागि शुभ रङ भनेको सेतो रङ छ, क्रिम रङ छ र रातो कलर चाहिँ तपाईँलाई अशुभ र कालो कलर अशुभ मानिएको छ। शिवजीको आराधना गर्नुहोस्, यो महिना तपाईँको मङ्गलमय बनोस्। हस्त, नमस्कार।